नमस्ते सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु। आज ठिक 1 बजी तिनकुने सिनामङ्गल केएमसी हस्पिटल सँगै हामी खास गरेर तिनकुनेमा सबैजना राष्ट्रिय झन्डा लिएर हाम्रा प्यारा राजालाई स्वागत गर्नको लागि भेला हौँ र एयरपोर्टदेखि राजालाई निर्मल निवाससम्म पुर्याउन सभ्य तथा भव्य तरिकाले काहीँ घुसपेट नगरिकन, गाली गलौज नगरिकन, काहीँ केही नभत्काइकन एकदम सभ्य तरिकाले राष्ट्रिय झन्डा बोकेर, राजा भनेको राष्ट्रका हुन्, पार्टीको होइनन्, राष्ट्रिय झन्डा बोकेर सबैलाई तिनकुने र केएमसी अगाडि सिनामङ्गल क्षेत्रमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। नमस्ते।
श्रद्धेय यो देशको राजकीय सत्ता र यो देशको सम्प्रभु सत्ताका मालिक, म वकिल मान्छे, यो कुरा किन भने अहिलेको संविधानले नेपाली जनतालाई देशको राजकीय सत्ता र सम्प्रभु सत्ताको मालिक भनेर घोषणा गरेको छ। त्यसकारण यो देश कसैको पेवा होइन। अहिले सुन्दैछु मैले सुनेको कुरा असत्य भयो भने गणतन्त्रवादीहरूलाई फाइदै होला, तर 25 गते श्री 5 ज्ञानेन्द्रको काठमाडौँ सवारीको सिलसिलामा राज्यले निषेधादेशको कुरा अगाडि ल्याएको छ भन्ने कुरा सुन्नमा आएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै प्रधानमन्त्रीजीले एउटा कागज कारखानाको उद्घाटन गर्दै राजा ज्ञानेन्द्रलाई निर्वाचन जितेर सत्तामा आउनको लागि अनुरोध गर्नुभयो। तपाईहरूलाई याद रहोस्, तपाई केपी शर्मा ओलीजी गृहमन्त्री र मनमोहन अधिकारीजी प्रधानमन्त्री हुँदा यही नारायण हिटीको अगाडि राजा वीरेन्द्रको अगाडि शपथ ग्रहण गरेको याद छ कि छैन? त्यसकारणले राजा भनेको सत्ताको भागीदार होइन। तिमी गणतन्त्रवादी हुन पाउँछौ भने नेपाली जनताले राज संस्थावादी हुन किन पाउँदैन? यसै कारण भर्खरै फागुन 7 गते राजाको सम्बोधन आयो। तिमीले सडकमा फालेको, रक्षानमा फालेको गणतन्त्रमा कतिौँ प्रजातन्त्र दिवस मनायौ? तपाईहरूले भनेको मैले सुनेसम्म 75औं प्रजातन्त्र दिवस तपाईले मनाउनुभयो। नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण पार्टीहरूलाई विनम्रताका साथ चुनौतीपूर्ण रूपमा म निवेदन गर्न अनुमति चाहन्छु। राजा त्रिभुवन नभएको भए तिमीले यो देशमा प्रजातन्त्र कसको बलमा लिएर आयौ याद छ कि छैन? यसै कारण तपाईले 77औं प्रजातन्त्र दिवस मनाउँदा राजा त्रिभुवन बिनाको प्रजातन्त्र दिवस हुन्छ? तिम्रो गणतन्त्रको दिवस त भर्खरै यो संविधान 72 सालमा लागू भएको 8औं प्रजातन्त्र दिवस मनायो न, लाज छ कि छैन? यस कारणले गर्दाखेरि राजा निरङ्कुश हुन्छ भन्छौ। म चुनौतीका साथ भन्न सक्छु, दुई तिहाईको सरकार अध्यादेशबाट सरकार चलाउने अनि राजा राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भने, मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई भने मैले उसैलाई दिएँ। तपाईहरू विराज बखेती हुन चाहनुहुन्छ कि कालु पाण्डे हुन चाहनुहुन्छ? त्यही राज संस्थाले आर्जन गरेको मुलुकमा जनताले भोट दिएर आउनुभएका मानिसले राजा त्रिभुवनलाई राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ढाल्दाखेरि तिमी गणतन्त्रवादी, तिमी जनयुद्धको नाउँमा 17,000 नेपाली जनतालाई मार्ने अपराधीहरूलाई राज संस्थाको विरुद्धमा बोल्ने के अधिकार छ? म निवेदन गरौँ, धेरै ठाउँमा बोलेको छु। अहिले देश धर्मनिरपेक्ष भन्नुहुन्छ। यो देशको सेना दिवस कहिले? महाशिवरात्रि। अहिले सुरक्षाकर्मी भाइ बहिनीहरू यहाँ वरिपरि हुनुहुन्छ, तपाईँहरूको नाम के? गीता, कृष्ण, श्याम, राम, हरि, यो सबै कुरा। अनि तपाईँको नाम हरिप्रसाद किन भयो? किनभने तपाईँको आमा बुवाले एउटा छोरा पाउनुभयो अनि पण्डितजी बोलाएर यसलाई हरिप्रसाद भनिदिनु भनेका कारणले तपाईँ हरि भनेका न हो। उहाँले बिर्खे भनेर बिर्खे हुन्थ्यो नि। अनि त्यो हिन्दुत्वको नाम लिएर संसार देख्नु भएको छ, संसार उजागर गर्नु भएको छ। त्यही देशमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको आवाज उठाउने शक्तिलाई तपाईहरुले बल पुर्याउनु पर्छ, धक्का पुर्याउने होइन। यस कारणले गर्दा कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लेखन, तँलाई मालुम छ कि यो कुरा। यस कारणले भर्खरै अमेरिकाका 47औं राष्ट्रपति डोनाल्ड ट्रम्पले जे कुरा जागरण गरे, यहाँ आदरणीय पत्रकार महोदयहरू हुनुहुन्छ, यो देशका लेखक, कलाकार, बुद्धिजीवी, पत्रकार, यो देशको सङ्घीयता सबै युएसएआईडी को पैसा खाएर फ्रड नेपाली भनेर डोनाल्ड ट्रम्पले भने। अमेरिकाका राष्ट्रपतिले कहाँबाट ल्याउनु भएको छ गणतन्त्र थाहा छैन? होइन, नेपालका पत्रकारहरूले यसलाई अतिशयोक्ति गरेर छापेर लेखे भन्छन्। चुनौतीका साथ म भन्छु, नेपालका पत्रकारलाई यो कुरा थाहा भएको भए 17 वर्ष अघि नै लेख्थे, बिचरा केही थाहै छैन। अमेरिकाबाट जब डोनाल्ड ट्रम्पले भने अनि नेपालका पत्रकारहरूले लेखे। अहिले विचार र अभिव्यक्तिको स्वतन्त्रताका लागि केपी शर्मा ओलीजी तपाईँ त हिटलर जस्तो हुनुभयो नि भन्दा पत्रकारको लाइसेन्स रद्द गर्ने तपाईँ नै होइन। अनि म तपाईँलाई निवेदन गरौँ, तपाईँको जनआन्दोलन गर्दा पम्फा देवीको पैसा स्विस ब्याङ्कमा राखेको छ, अर्बौं सम्पत्ति छ, आन्दोलन सफल भयो भने त नेपालीहरू करोडौंका धनी हुन्छन् भने त्यतिखेर राजा वीरेन्द्रले महारानी रत्नको विरोध गर्ने कसैलाई पक्रेर थुनेनन्। केपी शर्मा ओलीजी, तपाईँले कम्बोडियामा 21 करोड डलर राखेर थुप्र्याउनु भएको छ भन्दा एउटा अभियन्ताले भाषण गर्दा त फौजदारी मुद्दा लगाएर थुन्नुभयो नि। निरङ्कुश को रहेछ? राजा रहेछन् कि गणतन्त्रवादी रहेछन्? यसै कारणले गर्दा अहिले नेपाली जनताले भनेका छन्, नेपाली काङ्ग्रेस रामहरि खतिवडाजी तपाईँले भन्नुभयो, समय सिद्धियो भने भन्नु है, तपाईँले भन्नुभयो हामी त राजा महेन्द्रलाई 28 सालमा बम हान्ने मान्छे हौँ। तपाईँले भन्नुभयो राजा ज्ञानेन्द्रले आफू राजा हुनका लागि दाजु भाउजूको परिवार समाप्त गरे। राजा ज्ञानेन्द्रले राजा हुनका लागि मैले दाजु भाउजू मारेको कुरा त होइन, नेपाली जनताले चाहन्छन् भने गद्दी त्याग गरे भनेर हिँडे। तर तपाईँहरूले त आज हामी राजा महेन्द्रलाई बम हान्ने अपराधी हौँ भनेर साबित हुनुभयो नि। तपाईँलाई थुनामा राख्ने कि प्रतिनिधि सभामा राख्ने, मलाई भन्नुहोस् त। अपराधीहरूको राज्य। अब विमान अपहरण गर्ने को? अनि 28 सालमा धर्मप्रसाद ढकाललाई हत्या गरेर नेपाली मारेर अहिले एउटा गीत छ, तपाईँहरू सबैले सुन्नु भएको छ, ताली पड्काउनुहुन्छ खुसी भएर। मैले भन्छु, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भनेर तपाईँहरू जे भन्नुहुन्छ, मैले भन्छु नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपालीलाई भुटानी बनाएर बेच्ने करोडौँमा नेपाली बेचेपछि अब नेपाल कसरी रहन्छ? यसै कारणले गर्दाखेरि तपाईँहरूले मलाई म यो यसै उपस्थिति हेर्नको लागि आएको थिएँ। मलाई मेरा केही शब्दहरू अभिव्यक्ति गर्ने अवसर दिनुभयो। यसको लागि तपाईहरूलाई भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गर्नुभयो, धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। अब।
जुन चाहिँ सत्य तथ्य कुरा प्रसारणका लागि रात दिन अहोरात्र खटिराख्नु भएको छ राष्ट्र र समाज कल्याणको लागि, यहाँहरूलाई फेरि पनि मैले आफ्नो तर्फबाट र समग्र राष्ट्रवासी जनताहरूको तर्फबाट धन्यवाद भन्न चाहेँ। वास्तविकतामा हामी परापूर्व कालदेखि नै, प्राचीन कालदेखि नै यो इतिहास भूमि हो, यो विश्व ब्रह्माण्ड नै यहीँबाट सञ्चालन भएको, राजा पृथुले सञ्चालन गरेको हो। हामी महाराजाको एउटा छत्र छायामा हुर्केका तपाईँ हामी नेपाली आज गणतन्त्रको 18औं वर्ष पार गरिरहँदा हिजो राजा व्यवस्थामा जुन एउटा अमन चयन र शान्तिको अनुभूति गरेका थियौँ, त्यो अनुभूति चाहिँ आज हामीले गर्न पाएका छैनौँ। विगतमा यो राष्ट्रमा राष्ट्रको कल्याणका निम्ति जनताको हितार्थ कैयौँ आन्दोलनहरू भए, कैयौँ हाम्रा वीर सपुतहरू बलिदान गरेर पनि तपाईँ हामी आज एकदमै संसारको सबैभन्दा तल्लो स्तरमा छौँ। हामी एकदमै गरिबी माथि गरिबी थपिँदै गएको अवस्था छ। यो हुनुको पछाडि खासमा काजी भीम मल्ल मारिनुको षड्यन्त्रपूर्वक जब मारिए काजी भीम मल्ल, त्यहाँदेखि नै सुरुवात भएको। काजी भीम मल्ल लक्ष्मी नरसिंह मल्लको पालामा मुक्तियार थिए यो देशको, जसलाई चाहिँ हामी प्रधान व्यक्ति भन्छौँ मुक्तियारको अर्थ। तिनै काजी भीम मल्लले देशका लागि उल्लेखनीय योगदानहरू उत्तरपट्टिका जिल्लाहरू जितेर नेपाल राज्यमा मिलाउँदै गर्दा राज्यका लागि व्यापारिक सम्झौता गर्न तिब्बतसँग गएको बखतमा उहाँको वाहवाही देखेर केही शत्रुहरू, नरी र चिकुटी नामका शत्रुहरूले दरबारमा कुरा लगाएर उहाँले चाहिँ राज्य नै कब्जा गर्न लाग्नु भएको छ भन्ने कुरालाई चाहिँ राजालाई विश्वास दिलाएर कुनै बाहुनलाई चाहिँ साँची राखेर गरेको हुँदा राजा लक्ष्मी नरसिंह मल्लले तिनै मुक्तियार काजी भीम मल्ललाई राज्यद्रोह र गादगद्दी ताकेको आरोपमा मृत्युदण्ड दिएका थिए, जसलाई चाहिँ बसन्तपुर दरबारमा काटिनु भएको थियो। उहाँले त काटेका थिए, उहाँकै माइलो छोरा प्रताप मल्लले। ती प्रताप मल्लबाट सुरु भएको षड्यन्त्र आज आएर हामीले हरेक कालखण्डमा हरेक युगमा चाहिँ तपाईँ हाम्रो राष्ट्रमा षड्यन्त्रकारीहरू अथवा षड्यन्त्र गर्नेहरू नै यो देशको जिम्मा पाइराखेको अवस्था देखेका छौँ। हामीले सबैभन्दा पहिला बुझ्न जरुरी के छ भने तपाईँ हामी उम्रिएको नभएर जन्मिएका हौँ। त्यसैले हाम्रो पितृ पूर्वजहरूलाई हामीले पुग्नुपर्ने ठाउँसम्म पुगाउन सकेको अवस्था छैन। यो देशमा राम्रो कर्म गर्ने जति पनि पितृहरू हाम्रा अभिभावकहरू थिए ती षड्यन्त्रपूर्वक बन्धनमा पारेर मारिएका छन्। ती पितृहरूलाई मुक्ति दिन सक्ने कुनै पनि गुरु चाहिँ आजसम्म मैले यो देशमा देखिनँ। त्यो हुनुको पछाडि ती गुरुहरूको दोष होइन। त्यो खासमा जब काजी भीम मल्ललाई मार्नका लागि कुनै बाहुनले फटा गरेर जब त्यो षड्यन्त्र गरे, त्यो षड्यन्त्रको बावजुद जब आमा सती सरस्वती राज्य लक्ष्मी मल्लले 1706 माघ 6 गते शुक्रबार द्वादशी तिथिको दिनमा जब श्राप दिएर जानुभयो, चितामा जल्नु पूर्व सती जानु पूर्व, त्यसैको प्रतिफल तपाईँ हामीले पाइराखेका छौँ। यो दिव्य कुरा हो। यो दिव्य कुरालाई तपाईँ हामी देख्न सक्दैनौँ। अहिले म तपाईँलाई वायु देखाउनुहोस् भन्यो भने म वायु देखाउन सक्दिनँ, तर यो जुन प्रदूषित भएको वायु छ हाम्रा पितृपूर्वजले पुर्खाले दिएको श्राप, यो श्रापलाई चाहिँ मोचन गर्न नितान्त जरुरी छ। हामीले यो राष्ट्रमा नेपाली जनता र समग्र भूमिलाई विश्व ब्रह्माण्डमा छुट्टै पहिचान दिने व्यक्तिको हामी खोजीमा छौँ। हामीले अहिलेसम्म त्यस्तो खालको व्यक्तिहरू पाउन त पायौँ, तर उहाँहरूको कार्यकाल धेरै टिकेन, षड्यन्त्रपूर्वक मारिएका छन्। कैयौँ हाम्रा राजाहरू पनि षड्यन्त्रपूर्वक मारिए, हाम्रा जननेताहरू पनि षड्यन्त्रपूर्वक मारिए। यो हुनुको पछाडि एउटा सती नारीको प्रभाव थियो। त्यसैले जबसम्म सती श्राप निर्मूल हुँदैन, तपाईँ हामी अहिले व्यवस्था त परिवर्तन गरौँला, आन्दोलन गरौँला, धनजनको क्षति गरेर आन्दोलनबाट हामी हाम्रो कुनै व्यवस्था हामीले चिताएको व्यक्ति त ल्याउँला, त्यो धेरै समय टिक्दैन। त्यो अल्पकालीन सुख खोज्नुहुन्छ भने तपाईँहरूको सोइच्छाको कुरा हो, होइन? यो देशलाई दीर्घकालसम्म एउटा छुट्टै पहिचान, एउटा छुट्टै शान मानले विश्वले चिनोस् भन्ने चाहनुहुन्छ भने यो जुन सतीश्राप निर्मूल कर्म छ र हाम्रा जति पनि अकालमा मारिएका पितृ पूर्वजहरू छन्, जो तपाईँ हामी सबैका अभिभावक हुन्, हाम्रो पूर्वजहरू जो जति पनि अकाल मारिएका छन् उहाँहरूको पिण्डदान क्रियासहित सद्गति क्रिया हुन बाँकी नै छ। त्यो कर्म नगरेसम्म तपाईँ हामीले सोचे जस्तो अथवा चिताए जस्तो चाहिँ हाम्रो राष्ट्र समुन्नत र समृद्धितर्फ जाँदै जाँदैन। एकाध व्यक्ति आउलान्, उहाँहरूको एकाध व्यक्तिले केही फरक पर्दैन। हामीलाई अधिक रूपमा चाहिएको हो यो राष्ट्रको कल्याण गर्ने व्यक्तिहरू, ती व्यक्तिहरू चाहिँ आउन सक्दैनन्। आज तपाईँले देखिराख्नु भएको छ माता सतीको श्रापको प्रभावले दरबार पसेकाहरूको मति भ्रष्ट भइराखेको छ, उहाँहरूसँग नजिकैकाहरूको पनि मति भ्रष्ट भएको अवस्था छ, राम्रो गर्नेहरू मारिएको अवस्था छ। यी विभिन्न खालका आमाले दिएको लक्षण देख्दा देख्दै पनि तपाईँ हामीले त्यहाँसम्म पुगेर तपाईँ हामीले चाहिँ गर्न नसक्नु, त्यो सद्गति प्रक्रियालाई अगाडि बढाउन नसक्नु, त्यो उल्टो कर्मलाई सुल्टो कर्ममा फर्काउन नसक्नु, यो एकदमै ठुलो विडम्बना हो। हेर्नुहोस्, किन भन्दा हामीले कुनै कर्म गर्नु पूर्व त शुद्धिकरणको त आवश्यकता हुन्छ नि त। यो त अशुद्ध बनाइएको छ, यो त आमाको श्रापले। त्यसैले तपाईँले देख्नुहुन्छ यो भूमिमा महादेव अथवा रुद्र अवतार चाहिँ सक्रिय हुनुहुन्छ, तर देवी शक्तिहरू चाहिँ आमा सतीकै पक्षमा हुनुहुन्छ र देवी शक्ति चाहिँ यो राष्ट्रमा हुँदै हुनुहुन्न। किन भन्दा कुनै एउटा नारी सत्य नारीले दिएको बाणी लाग्दैन भन्छ भने त्यो अज्ञानता हो। त्यसैले यो समग्रमा मैले यहाँहरू माझमा यो कुरालाई चाहिँ नेपाल देशभरि रहेका सम्पूर्ण नेपाली जनता माझ पुगोस् भनेर आज जुन तपाईँहरूले म माथि एउटा कृपा गर्नुभयो, तपाईँहरूलाई म त्यसको लागि पनि धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा हामी खासमा हामीले पितृकर्म गर्नु नै पर्छ। यो पितृकर्म गरिएन, ती प्रेतहरूलाई पुग्ने ठाउँसम्म पुगाइएन भने तपाईँ हाम्रो कल्याण धेरै दिन टिक्दैन छैन। र हामीले सोचेको जुन व्यवस्था परिवर्तनका लागि हामी सङ्घर्षमा छौँ, त्यो सङ्घर्ष चाहिँ आउने 10 वर्षभित्र फेरि अरूले सङ्घर्ष गरेर त्यो व्यवस्था फाल्नेछन्, फेरि अर्को 10 वर्षमा व्यवस्था फाल्नेछन्। यो क्रम निरन्तर चलिरहनेछ। यो क्रमलाई यहीँ तोड्नका लागि यही चैत महिनाभित्रमा चाहिँ आमाको र काजी भीममल्ल सहित जति पनि यो राष्ट्रको कल्याणका निम्ति मारिएका, अकाल मारेका, बन्धनमा मारेका जति पनि पितृ पूर्वजहरू छन् उनीहरूको चाहिँ मुक्ति नितान्त जरुरी छ। आज यो भूमिमा पूजापाठ त लगाइराखेका छन्, तर तपाईँले देखिरहनु भएको छ त्यो पूजापाठको उल्टो प्रतिफल भइराखेको छ। हामीले यो 2 वर्षदेखि उठाएको हो, यो सङ्कल्प गरेर राखेको कुरा हो। यो कर्म नितान्त गर्न जरुरी छ। तपाईँले अहिले भर्खरै पनि पोखरामा देख्नुभयो महाकोटी होम यज्ञमा, त्यो कोटी होम यज्ञमा यो जुन एक खालको अराजकता निम्ति हो त्यो आमाको कृपा हो। किन भन्दा यो भूमिमा तपाईँ यो मान्नुहोस्, जबसम्म तपाईँ शुद्ध गर्नुहुन्न, जब तपाईँ अशुद्ध भाँडोमा पकाएर खानुहुन्छ त्यसले तपाईँलाई उत्साह र शक्ति प्रदान गर्दैन, तपाईँलाई निराशा पैदा गर्छ या तपाईँलाई रोग उत्पत्ति गराउँछ। आज जति पनि कर्म गरिराखेका छन् ती गुरुहरूले, गर्न त राष्ट्रकै कल्याणका निम्ति गरेका हुन्, तर त्यसले उल्टो प्रतिफल दिनुको एउटै कारण हो माता सतीको श्राप। र जति पनि यो भूमिमा चाहिँ असल आत्माहरू बन्धनमा पारेर मारेका छन् तिनीहरूको सद्गति क्रिया यो चैत्रभित्र गर्न नितान्त जरुरी छ। हस्, यहाँहरूलाई मैले यति भन्दै आफ्ना विचारहरू यहीँ अन्त्य गरेँ। धन्यवाद।